झार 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 झार, आफ्नै हो के। ऊ सबै खस्यो। ए भयो के भयो, पुग्छ। यो के हो, यो चिन्नु भयो? यो चाहिँ आरु हो है, आरु। सो हाम्रो गाउँमा चाहिँ आरु पाइन्छ, आलु बक्रा पाइन्छ, आँप पाइन्छ, कटहर पाइन्छ। हाम्रो गाउँमा चाहिँ थुप्रै फलफुलहरू पाइन्छ क्या। अनि यो चाहिँ आलु बक्राको रुख हो। आलु बक्रा चाहिँ रहन्छ के, सकिसक्यो रहेछ के हो यार। So hey, good morning everyone, welcome back to more vlog. I hope सन्चै हुनुहुन्छ होला भने म पनि एकदमै सन्चै छु। अनि सो म चाहिँ अहिले गाउँमा छु, हजुरलाई थाहा छँदैछ होला है। अनि सो गाउँमा आएको चाहिँ म चाहिँ अनि आजका बिहान बिहानै म चाहिँ हँसिया र के भन्छ यसलाई नाम्लो लिएर म चाहिँ घाँस काट्न हिँडेको है। अब गाउँमा आएपछि अलिकति भयो भने केही न केही त गर्नु पऱ्यो है। म र भाइ हिँडेको घाँस काट्न चाहिँ भाइ अगाडि छ। अनि सो हामी दुईजना चाहिँ घाँस काटेर आउनु पर्ने रे, मम्मीले घाँस काट्न जा भन्नुभएको थियो कि, त्यही भएर अब घाँस काट्न हिँडेको हामी चाहिँ। बाटोघाटो चाहिँ यस्तो छ, यो पानी परेर है, ए सबै खाल्दै खाल्ला पारेको छ बाटो पनि है। अनि ए यस्तै मैले चाहिँ सेतो टी सर्ट लगाएर आएछु क्या। यो घाँस काट्ने हिँड्दा पनि यस्तो कपडा लगाएर आउने आँखा डक्स, सेतो कपडामा फेरि यस्तो कपडामा फोहोर सोहोर लाउँछ ल, कहाँबाट जाने?
उताहरू जाने भनेको तिमी उनीहरूले।
यहाँ तल के बढार भएको भनेको। अन्तिले आज घाँस थक्नु भएछ, यस्तो हुन्न है। बाहुनीको स्टाइलमा हुन्न, यस्तो कहाँ हुन्छ। डोको त थाहा ठाडो बोकेर आउनु भएछ है। यो के हो, यो चिन्नु भयो? यो चाहिँ आरु हो है, आरु। सो हाम्रो गाउँमा चाहिँ आरु पाइन्छ, आलु बक्रा पाइन्छ, आँप पाइन्छ, कटहर पाइन्छ। हाम्रो गाउँमा चाहिँ थुप्रै फलफुलहरू पाइन्छ क्या। अनि यो चाहिँ आलु बक्राको रुख हो। आलु बक्रा चाहिँ रहन्छ के, सकिसक्यो रहेछ के हो यार। म त एक पिस पनि देख्दिनँ है। यो चाहिँ आलु बक्राको बुटा हो। अरे त्यहाँ के हो, होइन छ। सो आरु, यो चाहिँ आरु हो है। आरु चाहिँ यस्तो हुन्छ, यो रुख चाहिँ यस्तो हुन्छ है, आरुको बुटा यस्तो हुन्छ, यो यस्तो तलदेखि यस्तो परेको हुन्छ कि है। अब यस्तो दामी दामी हुँदै गएको छ। अब यो चाहिँ खाने बेला, अब एक दुई हप्तामा चाहिँ खाने बेला भइसक्छ। गाइज आलु बक्रा कस्तो हुन्छ भन्दाखेरि होइन, यी आलु बक्रा भनेको यस्तो हुन्छ कि। अनि बुटा रहेछ क्या, अलिअलि रहेछ यता। यसो बुटा हल्लाइदिए त मजाले आलु बक्रा खानुपर्छ, आलु बक्रा। यसो हेर्दा चाहिँ गुलियो छ जस्तो छ के अरे यस्तो। ऊ त्यहाँ माथि रहेछ क्या, कता कति रहेछ, धेरै रहन्छ। झार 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 झार, आफ्नै हो क्या। ऊ सबै खस्यो। ए भयो के भयो, पुग्छ। भर्खरको ताजा ताजा क्या दामी छ बे। यस्तो हो के, यो यस्तो हो के खाने त यार, यो हो के। कस्तो छ, मिठो छ? गाउँको माल त मिठो हुनै पर्यो है, अर्ग्यानिक हो नि त होइन। खोइ। सो यो चाहिँ घाँस झार्नको लागि माथि गएको छ कि है। यो चाहिँ अरूको लागि है, अरूको लागि उहाँ हाम्रो बोहीले चाहिँ, आमैले चाहिँ है घाँस झारिदिनु पऱ्यो भनेर घाँस झारिदिएको छ यसो चाहिँ है। अब गाउँको आमैहरूलाई, बुढा बाजे बुढा आमैहरूलाई त अलिकति भए पनि सहयोग गरिदिनु पऱ्यो नि त होइन। त्यसैले चाहिँ कटहर घाँस झार्दैछ है। यो कटहर चाहिँ यो रुखमा चाहिँ कटहर त्यति रहन्छ, नभएर पनि होला, खासै वास्ता नगरेर घाँस झारिदिएको है। यसले चाहिँ घाँस झार्दैछ कि यहाँ चाहिँ। अनि हाम्रो चाहिँ घाँस काट्न जानु भनेको हामी चाहिँ अलि परनिर, अलि उतानिर हो हामी चाहिँ घाँस काट्न जाने। हामीले पनि बुढा नै घाँस हो, म त भुइँ घाँस काट्दिनँ किनकि मलाई भुइँ घाँस काट्न मलाई आउँदा नि आउँदैन। भुइँ घाँस काट्न भने चाहिँ मलाई यस्तो झ्याउ लाउँछ, यस्तो झ्याउ लाउँछ।
अब यो बेला त भुइँ घाँस भनेपछि त अब अहिले चाहिँ हरियो हुन्छ नि त भुइँ घाँस पनि होइन, त्यही भएर हरियो भएको कारणले त्यही भएर सानो सानो हुन्छ क्या, अलिक सानो फेरि मलाई काट्नै आउन्न क्या। यति बेला त डोका काट्ने बेला होइन। हेर्नु न मौसम यस्तो दामी छ क्या, हेर्नु पानी पर्छ जस्तो, त्यो खोला खोलानिर पारीको खोला खोलानिर। ओहो यो हो नि त होइन, यो हो क्या आफ्नो ठाउँको रमाइलो भनेको यही हो कि। कहिलेकाहीँ आउँदा फेरि यस्तो मजा रमाइलो लाग्ने कि यो बुट्टालाई हेर्नु न क्या हरियो छ कि, यस्तो बुट्टा हेर्दा पनि एकदम मजा लाग्ने क्या है। त्यो आँप हेर्नु त यहाँ कति हो आँप, यो आँप चाहिँ सुपारी आँप है, यो हजारै फलेछ। यसमा चाहिँ अलिक नजिक गएर देखाएको भए चाहिँ देख्थ्यो के अरे। अब म तल नजाने भनेर यहाँदेखि फेरि आँप फाल्नु कुरो भएन होइन। सो गाइज यो केराको घारी कसको यार? ऊ त्यहाँ अलिकति एउटा केरा रहेछ, यहाँको चाहिँ सबै केरा लिएर गइसकेको रहेछ जस्तै देखिएको छ है। हे अब बल्ल घाँस झार्न लाग्यो हामीले चाहिँ हाम्रो लागि, अनि चाहिँ अरूको लागि घाँस झारेको थियो त्यो भाइलाई। अब चाहिँ हाम्रो लागि घाँस झारेर बल्ल त्यसपछि हामीलाई घाँस सास काटेर पुऱ्याएर बल्ल जाने हामी चाहिँ। घाँस चाहिँ अलिकति थोरै नै रहेछ है, दुईजनाले लाने है, दुई घरलाई लाने, मलाई मेरो घर अनि उसले आफ्नो घर लानुपर्छ। सो अब चाहिँ घाँस सास झारेर अनि त्यसपछि जम्मा मुठासुठा जम्मै पारेर टक्क लगाएर घर लानुपर्छ, अनि फेरि भैँसीलाई पनि दिनुपर्छ। यही हो गाउँको काम। सो यो चिन्नुभयो, यो चाहिँ यो कतरखाले, अब कतर त चिन्नुभयो होला पक्कै पनि होइन। कतरखाले यो बजार हो भने चाहिँ बजार भन्छ हामीले गाउँतिर चाहिँ। अब हजुरले चाहिँ के भन्नुहुन्छ यसलाई? यो चाहिँ कतर जस्तै हुन्छ कि, यो पाक्दा यस्तो दामी हुन्छ कि, यस्तो मिठो हुन्छ कि है। हेर्दा चाहिँ यस्तो छ अहिले चाहिँ है, यस्तो छ हेर्दा अहिले चाहिँ। यो अझ यत्रो हुन्छ कि, यत्रो यति ठुलो हुन्छ कि यो। यसको घाँस हो, अहिले चाहिँ घाँस काट्न आएको, यो चाहिँ घाँस हो, घाँस गराइदियो। अब यो हाम्रो भैँसीले खाइदिन्छ, अब भैँसी बाख्राले खाइदिन्छ अब। सो फाइनली हामीले चाहिँ घाँस काट्न भ्याइसक्यो है। अब चाहिँ घरनिर जानु लाग्यो। धेरै दिनपछि घाँस काट्दा चाहिँ एकदमै अलि दुःख दुःख जस्तो पनि लाग्दो रहेछ, अनि अलि अप्ठ्यारो हुँदो रहेछ क्या। यो ओह्रालो झर्दा चाहिँ मलाई लास्टै अप्ठ्यारो लाग्यो कि यो ओह्रालो झर्दा है। सो मेरो भारी चाहिँ यही हो है, मेरो भारी यही हो। अनि यसको भारी चाहिँ त्यहाँ रेडी भइसकेको छ। अब हामी दुईजना चाहिँ अब घर गइसक्नु पर्ने हुन्छ। मम्मीले फोन गरेर सोध्नु भएको थियो यति ढिलो भइसक्यो कहाँ अझै पनि भन्नुभएको थियो। सो बुढा चाहिँ टक्ला भयो, ऊ घाँस काटेर त टक्ला भइसक्यो। केराको घारी छ यहाँ चाहिँ, अलिकति भयो नि, धेरै त छैन, अलिकति हो केराको घारी। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ।
मैले चाहिँ भारी बोक्छु, अब बोक्छु, बोक्नु पऱ्यो नि त, मैले नबोक कसले बोक्छ। यहाँ साला सबै यस्तो किरा रहेछ कि यो साला यो के किरा हो यो, यस्तो तोकिरहेको छ कि साला। के भन्नुहुन्छ हजुरले? हामीले त ब्याङ्गोता भन्छौँ कि, हामीले मगर भाषा हामीले ब्याङ्गोता भन्छौँ के अरे। अब हजुरले के भन्नुहुन्छ अब यसलाई है? नाम्रो चाहिँ अलिक सानो भयो के हो कि मलाई त यार। कसम धेरै दिनपछि भारी बोक्दा चाहिँ अहिले खुट्टाको पाइतालाहरू चल्न नखोज्दो रहेछ क्या, अलिक गाह्रो गाह्रो हुँदो रहेछ क्या। उकालो हो नि त बाटो, सम्ममा बस्ने बानी परेको है। घाँस त ठिकै हो, यतिको लागि गरुङको पनि भन्नुहुन्न, ठिकै छ भन्नुपर्छ यतिको लागि त है। यी बाटो फेरि यस्तो यस्तो हुन्छ गाउँतिर, फेरि पर्खा लाग्यो नि त होइन। ए यसको भारी यत्रो छ, मेरो भारी त अलिक सानै छ होला है। घाँस बोकेर आएको देखेर हाँस्नुभयो मम्मी, छड्के भारी भऱ्यो क्या मेरो, सबै झारेको त नि। ल फाइनली म चाहिँ घर आइसकेँ है। यो यहाँ फालिदिने त्यहीँ छ हैस्या है। गर्मी हुन्छ, हाम्रो भैँसी चाहिँ एउटा मात्र छ। ए आइ गर त, आइ गर त, मलाई चिनेन कि के हो यार यसले, मलाई चिन्दैन। के हो, के हो तेरो थोपडा आयो त यहाँ साला। ओए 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 हाल्लास् फेरि खुट्टाले मलाई। यो चाहिँ के हो भन्दाखेरि यो माछा मार्दा माछा हाल्ने क्या, यसमा माछा हाल्ने क्या। यो के भन्छ हामीले चाहिँ तापी भन्छौँ के अरे, त्यो पानी बढेको बेला त्यो वाकेर माछा हाल्ने यसमा हाल्ने क्या। यो चले ह यो बाख्रालाई किन यसमा भित्र थुनेको है। आनन्दले घाँस काटेर पनि आइयो। अब सो आजको दिन यत्तिकै खल्लो, अब मजाले बस्नुपर्छ आनन्दले। अब चिलमा सुत्ने भयो सुत्ने, अब अरू केही काम छ भने काम गर्नु, नत्र यस्तै हो। सो म चाहिँ अहिले रुममा आइसकेँ है। अनि सो हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watch my video. Okay, bye.